आमा।
खोर्सानी न मुख बल्छ नि त।
1 किलो राख्नु पर्यो खोर्सानी। मकै खतरा छ, रातो मकै।
कागती छ भने कागती दिनु न।
टक्क लाएर खसी, बाख्रा, बोका होइन।
यो साडीहरूमै छ।
त्यो चाहिँ साँड चाहिँ यस्तो हुन्छ।
फेरि गाडीमा धस्किन होला।
साँड, सिङ।
यो हरियाली साँड हो।
साँडहरू यस्तो हुन्छ होइन मनाङतिरको। मनाङतिरको भोटे कुकुर चाहिँ यस्तो हुन्छ है, यत्रो ठुलो हुन्छ बबाल है। कसलाई मनपर्छ यसो कमेन्ट गरौँ है भोटे कुकुरलाई। कत्रो ठुलो छ आम्मामा। यो चाहिँ ताल हो, यो चाहिँ तालको झर्ना बबाल आइरहेको छ माथिबाट।
हामीले गल्ती गरेछ नि यार, मिसाइदिएछ है खुर्सानी। रातो रातो छुट्याउनु पर्ने रहेछ।
लिन्छ।
हजुर। मिसाएर त अनि कहाँ लिन्छ त नि, जसले पायो ल्याउनु हुँदैन होला।
माथिदेखि टोक्नलाई त।
टोक्नलाई लिन्छ क्या यहाँ माथि।
त्यो खुर्सानी उठाएर हालौँ न एकछिन।
सबै पोखेछ त है।
तिमीहरू सबै।
आम्मै आम्मै।
बाहिर नै राख।
तेरिका बर्बाद भयो।
प्याकिङ गर्ने।
यो चाहिँ यसरी लानु है।
हेलो, नमस्कार, जय मसीह सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। Welcome back my YouTube channel. फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि फेरि पनि धेरै दिनपछि मैले फेरि भिडियो लिएर आएको छु है। आजको भिडियो चाहिँ टक्क लाएर म चाहिँ मनाङ जाँदैछु। अनि मनाङ चाहिँ के गर्नु गएको भने, मर्स्याङ्दी गाउँपालिकाबाट चाहिँ है, यसो अकबारी खुर्सानीहरू चाहिँ बेच्नुलाई होइन गएको भाइसँग। म मनाङ कहिले पनि गएको छैन नि त, त्यही भएर यसो मनाङ घुम्नु पनि हुन्छ होइन भनेर यसो हिँडेको। अहिले चाहिँ म चाहिँ अहिले स्यागेतिर छु। बेसरबाट भिडियो स्टार्ट गर्नु चाहिँ पाएन, यता स्यागे आएर भिडियो स्टार्ट गरेको है। अनि अब मनाङ चाहिँ के कस्तो छ ठाउँहरू यसो देखाउने छु, हेर्दै गर्नुहोला तपाईँहरूले है। म पनि देखाउने छु के कस्तो छ ठाउँहरूलाई, यसो हेर्दै गर्नुहोला, रमाइलो गर्नुहोला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नबिर्सनु होला सब्सक्राइब गरेर चाहिँ सबैजनाले हेर्दै गर्नुहोला। मनाङ जाने बाटो चाहिँ यस्तो छ है गाइज, यस्तो छ है। कुन भिर रे यो?
यो जगत।
जगत भिर। भर्खरै जगत भिरतिर आएको छु हामी चाहिँ। ए, यता एकदम ठुलो झर्ना छ है। अब त के अरे च्याम्चेपछि होइन, अर्को झर्ना त हो नि है, त्यसको अलिकति अगाडि।
जगतबाट अगाडि हो।
भात खाइसक्यो कि?
भात खाएपछि बल्ल।
भात खानु पऱ्यो नि पहिला।
तर भिर त डर लाग्दै हो आम्मामा। कति वर्ष लाग्यो यहाँबाट बाटो खोल्दा माथि मनाङ पुग्दा?
धेरै लाग्यो।
झ्यालै चिप्लामा नि होला हौ खुर्सानी त दह्रो।
गाउँ गाउँतिर त आजभोलि प्रायः जस्तो हुँदो रहेछ क्या खुर्सानी।
बिहान बिहान उठेर आएको त बिहान बिहान एक्लै भित्र
बाटो यस्तो भएर डेन्जर उखाले आएको नि गाडी।
उतातिर सोधौँ है।
हामी चाहिँ भर्खरै जगत आइपुग्यो। जगत, जगत होइन त्यो सोध्नु पर्ने, अब त सोध्दै हिँड्नुपर्छ, नत्र त फेरि।
पहिला सुरुमा बारीमा हिँड, अनि बारी हिँडेर बल्ल।
बारी हेर्ने होइन क्या, ठ्याक्कै सोधिने हो।
सोध, त्यही त नि।
लजाउनु हुन्न क्या भाइ, यस्तो मार्केटिङ गर्नु। तिमी त एउटा मार्केट गर्ने गर्नु हुनुपर्छ।
ठिकै त्यही।
टक्क एक शब्द सोद्धामा केही हुँदैन।
आइपुग्यौँ है जगत बजार।
यो होटलमा सोद्धा त अचार भाउ राख्छ।
जगत बजार टक्क लाएर। घोरालको मासु यस्तो टेस्ट हुन्छ आमामा। घोरालको जस्तो मासु कुनै पनि हुँदैन कि मिठो।
अनि त्यो त
थारको त भैँसीको जस्तै हो त्यसको मासु त। सेम स्वाद टेस्टै हुँदैन क्या खासै।
घोराल त बबाल हुन्छ।
घोरालको त डेन्जर मिठो हुन्छ।
खसीको भन्दा?
अँ। झर्ना बबाल छ है झर्ना।
झर्ना चाहिँ बबाल छ होइन, टक्क लाएर।
पाल्तिर नि भयो। आउनु त आर्तार
बाटो चाहिँ यस्तो छ है, हिलै हिलो मनाङ जाने बाटो। तर यहाँ मात्रै अरू ठाउँमा अलिअलि छ, यहाँ राम्रै छ। टक्क लाएर यो कुनामा चाहिँ खतरा छ होइन, आगोमा दाउरा बालेर टक्क अर्ग्यानिक खाना बनाउने। अहिले चाहिँ दिउँसोको 2 नै बजिसक्यो, भर्खरै खाना खान लाग्छौँ हामी चाहिँ, भर्खरै आइपुगेको। हामी चाहिँ टक्क लाएर त्यसले च्याम्चेमा है अर्ग्यानिक खाना खाँदैछु, एकदम मिठो छ है।
बाबुराम दाईको होटलमा।
बाबुराम दाईको होटलमा एकदम अर्ग्यानिक खाना खाँदैछु है। इन्द्रेणी नि खतरा देखिरहेछ कि इन्द्रेणी होइन, माथिबाट पानी आएकै देखाइन, एकचोटि है तपाईँलाई।
यसो रोकाएर
फोन त्यो
बाटो त यहाँबाट त पुरै ढलानै ढलान रहेछ क्या है माथितिर।
प्रायः डल्लो।
हामी चाहिँ भर्खरै च्याम्चे आएर खाना खाएर चाहिँ निस्किसकेको, अनि अहिले चाहिँ अक्टोपस झर्नातिर आइपुगेको छौँ हामी चाहिँ है। अब बिस्तारै माथि माथि जाँदैछौँ, कस्तो छ ठाउँहरू यसो हेर्दै गर्नु होला होइन। यो चाहिँ अक्टोपस झर्ना हो। गाडीभित्र छु त्यही भएर अलि राम्रोसँग देखाउन पाइरहेको छैन। यता माथि
ल यहाँ रोकौँ त एकचोटि म।
एकछिन।
ल फोन
यो चाहिँ च्याम्चेको अक्टोपस झर्ना हो है, यस्तो बबाल छ होइन, यस्तो राम्रो छ। टक्क लाएर घुम्न आउनु होला तपाईँहरू होइन, यस्तो बबाल छ। हामी चाहिँ यता मर्स्याङ्दी गाउँपालिकाबाट होइन अक्टोबर खुर्सानी बेच्न आएको। यस्तो छ टक्क लाएर होइन, खुर्सानी चाहिँ यस्तो छ। हामी चाहिँ अब लाग्दैछौँ माथितिर छ नि ब्यागमा।
टिसी दे
के
त्यो फोन अड्काउने माल के
मोबाइल आइफोन हो क्या हो?
अल्ट्रा के साम त्यो 24 अल्ट्रा के अरे त्यो एस सिरिजकै हो कि। त्यहाँनिर फेरि एस सिरिजमा नि धेरै नै आउँछ नि त, कुनैको एफआई हुन्छ, कुनैको लाइट हुन्छ, अल्ट्रा।
दुर्बिन जस्तै देखाउँदो रहेछ त्यो बेला।
मनाङ जाने बाटो चाहिँ खतरा छ, यस्तो छ है, पहाडै पहाड, ढुङ्गै ढुङ्गा बिचबाट चाहिँ बाटो छ होइन, तलबाट भिर। यस्तो टाइम लाग्यो होला यो बाटो बनाउन त, आमामा यस्तो पहाडको बिचबाट छ है, कति टाइम लाग्यो होला यो खोल्नलाई होइन। यस्तो छ बिचबाट,
यस्तो यस्तो कुनामा धरी गाउँ गाउँ बनाएर घर घर बनाएर बसिरहेको क्या है।
यस्तो अग्लो आमा यहाँ यस्तो छ, यस्तो गेट बिचबाट।
यहाँ त म बाइकमा आउन सही सही रहेछ कि।
पछि आउनुपर्छ बाइकमा, बाटो राम्रो भएपछि दसैँ लागेपछि।
अहिले चाहिँ सिमाना पार गरेर हामी मनाङ एरियामा छिर्ने बेलामा छौँ। हाम्रो तरकारी, हाम्रो कृषि एम्बुलेन्स तरकारी ढुवानी लमजुङ बाहेक लमजुङबाट टाढा पनि यस बिक्री वितरण गर्न जानेछौँ,
म्याग्दी भिर
गइरहेको छौँ।
गइरहेको छौँ। आज हाम्रो पहिलो दिन हो यो तरकारी लिएर बिक्री वितरण गर्न गएको के अरे मनाङतिर।
ट्याक्क लाएर यहाँबाट चाहिँ तल लमजुङ सिमाना
यहाँ अनि यो माथि गेटबाट चाहिँ हजुर
उतै गेटबाट है।
यहाँबाट चाहिँ मनाङ।
यहाँबाट उता चाहिँ मनाङ।
मोबाइलको त ट्राइपोड चल्दैन कसैले खिचेको। माइक त गर्ने ल त ट्राइपोड अलि जति।
ल अब चाहिँ हामी टक्क लाएर यता आइपुगेको छौँ। यता मनाङ प्रवेशद्वार द्वार के अरे पढ्ने बेलामा बाख्रा चराएर हिँड्यो अहिले है। मर्स्याङ्दी गाउँपालिका लमजुङ भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। यहाँबाट चाहिँ म्याग्दी होइन, जिल्ला प्रहरी कार्यालय मनाङ प्रवेशद्वार। हामी चाहिँ टक्क लाएर मनाङ प्रवेश गर्दैछु होइन। टक्क लाएर यहाँबाट बाटो चाहिँ यस्तो छ पुरा बोर्डहरू होइन, मनाङको राम्रो राम्रो होइन, चिमाले फुलहरू पाइन्छ सिजनमा, अहिले चाहिँ छैन। लमजुङ सिमाना काटेपछि म्याग्दी भिर हुँदै सलललल मनाङतर्फ जाँदैछु।
गाउँपालिकामा जब गऱ्यो भनेर खबरमा मनाङ।
टक्क लाएर गाडी चाहिँ उभारेको उभारेकै छ।
ट्राइपोडमा यतिको राख्नु 0.5मा राख्यो।
यो बाटो चाहिँ डेन्जरै छ एकदम होइन।
पहिला बनाउँदै बाटो बनाउँदा नि आर्मीहरूको ज्यान पनि गुमाएको छ हाम्रो।
आर्मी सरहरूको चाहिँ धेरैजनाको ज्यान गुमेको छ भनेको चाहिँ सुनेको थिएँ होइन। यो बाटो बनाउँदाखेरि एकदमै बाटो चाहिँ खतरा डर लाग्दो छ। तर यो
सर्लङ्ग भिड फेरि अघिनाको भिड देखेको भिड।
मुनि चाहिँ म गाडीमा छु, त्यही भएकोले देखाउन सकिनँ। तर यो चाहिँ यस्तो छ पुरै होइन। यो चाहिँ एकदमै डर लाग्दो छ भिड चाहिँ मुनिबाट हेर्दाखेरि।
जो बिच बिचमा क्रसिङ राख्दा रहेछ क्या है।
यसरी पारेन भने त तल त भए डरै लाग्दो देखिहाल्छ यहाँबाट। टक्क लाएर खसी बाख्रा बोका होइन।
यो साडीहरूमै छ।
त्यो चाहिँ साँड चाहिँ यस्तो हुन्छ।
फेरि गाडी पनि धस्किन होला।
साँड सिङ साँडहरू यस्तो हुन्छ होइन मनाङतिरको।
यो फेरि साँड हो।
हामी चाहिँ ताल आइपुग्यो ठ्याक्कै अहिले।
त्यहाँबाट
पूजा भनेको
यहाँ पूजाको घर कहाँ हो बहिनी? ए खुर्सानी राख्नुहुन्छ दिदी? खुर्सानी राख्नुहुन्छ? ए हिजो नै आयो गाडी? ए ल ल हुन्छ।
कहाँ गाडी आएको छ भनेको माया सोल्टो?
चप अगाडि आइसकेको रहेछ।
तल दोर्जीबाटै आएको कि हौ?
दोर्जीको त।
खोर्सानी न मुख पोल्छ नि त।
1 किलो राख्नु पऱ्यो खोर्सानी।
अचार बनाउने खुर्सानी ल्याएको क्या, डल्ले खुर्सानी।
मकै खतरा छ, रातो मकै।
कागती छ भने कागती दिनु न।
2 किलो राख्नु।
2 किलो त खाने त जम्मा दुईजनाको छ।
रातो मकै खतरा छ।
यहाँबाट यहाँ यो पुरानो आइआयो हेर्नु, अहिले त राख्दिनँ नि त।
खोर्सानी कति रे?
खुर्सानी 300 रुपियाँ किलो। डल्ले खुर्सानी आँखा बारी।
हामी त अचारै बनाउँदैन नि त।
अनि बनाएको अचार हेर्ने हो त? बनाएको
कुन अचार?
छ के अरे कुन कुन छ अरे भाइ हामीसँग?
मनाङ ताल। आम्मामा यस्तो छ भिड, यता पनि भिड, यता पनि भिड।
निम्बो राखिन्छ निम्बो।
राखिदिएको।
निम्बा
साँचेर खानलाई
खाँदैन
निम्बो न्युन खुर्सानी मोल्ने टक्क खाने घाम लागेको बेला। राख्ने भए राख्नुहोस् ल। निम्बो घाम लाग्यो बेलामा टक्क। ए हो, खाने हो खुर्सानी?
एकदम गुलियो छ है, मिठो चाउचाउसँग भयो। ल मनाङतिरको भोटे कुकुर चाहिँ यस्तो हुन्छ है, यत्रो ठुलो हुन्छ बबाल है। कसलाई मनपर्छ यसो कमेन्ट गरौँ है भोटे कुकुरलाई। कत्रो ठुलो छ आम्मामा। यो चाहिँ ताल हो, यो चाहिँ तालको झर्ना बबाल आइरहेको छ माथिबाट।
पहिलोचोटि आएको, एकदम रमाइलो भइरहेछ होइन। एकदम रमाइलो भइरहेछ, टक्क लाएर चिसो चिसो छ एकदमै।
हामीले गल्ती गरेछ नि यार, मिसाइदिएछ कि खुर्सानी रातो रातो छुट्याउनु पर्ने रहेछ।
लिन्छ।
हजुर, मिसाएर त अनि कहाँ लिन्छ त? जसले पायो
माथि त टोक्नलाई लिन्छ क्या यहाँ माथि।
त्यो खुर्सानी उठाएर हालौँ न एकछिन।
सबै पोखेछ त है।
राख्नु बाहिर।
आम्मै आम्मै।
बाहिर नि राख।
तेरिका बर्बाद भयो।
ग्रेटिङ गर्ने।
उयो चाहिँ यसरी लानु है, उयो।
हजुर।
यो चाहिँ यसरी लानु। कहाँ पठाउने रे? बेच्ने रे?
मैले भने नि मनाङको अचार अब उनीहरूले मनाङको जस्तो बनाउन। गोलभेडाहरू ल्याउनुपर्छ।
पुरा
आजकल गोलभेडा
बेच्ने काम भइरहेछ धमाधम।
गोलभेडाहरू।
ताल बजारतिरै छौँ हामी अघि नै आएको। यतातिर अलिअलि खोर्सानीहरू अनि कागतीहरू है, लेमनहरू चाहिँ अलिकति बेच्ने धमाधम बेच्ने कामहरू भइरहेछ। अब चाहिँ सिधै धारापानीतिर जानु पऱ्यो डाइरेक्ट। पानी पर्न पनि लाग्यो। हामी चाहिँ अझ खुर्सानी बेचेर आउँदा आउँदै ढिलो भइसकेको छ, रात परिसकेको छ। यता धारापानी आइपुग्न अब धेरै छैन, 4 किलोमिटर जति छ। टक्क लाएर आज हाम्रो बास यतातिर हुन्छ होला। रात पनि पर्यो।
धारापानीतिर भनौँ न।
धारापानीतिर होइन।
के हुन्थ्यो होला?
सानो झर्ना पनि छ यता, टक्क लाएर चिसो पानी आउँदैछ माथिबाट।